रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 101.8 मेगाहर्ट्ज, 96.1 मेगाहर्ट्ज हाम्रो वेबसाइट radiokantipur.com मार्फत संसारैभरि पुगिरहेको छ। I hope मेरो आवाज र तपाईँको आवाज सुन्न चाहिँ I'm all excited. So first caller on the line को हुनुहुन्छ, कहाँबाट, उहाँसँग छोटो मिठो कुराकानी गरिहालौँ। कुनै गीत रोज्न चाहनुहुन्छ भने गीतको बोल, आर्टिस्टको नाम हामीलाई भनिदिनु भयो भने दीपक त एकदमै सेट हुनुहुन्छ कम्प्युटर अगाडि to go ahead and play it. So here we go. को हुनुहुन्छ लाइनमा? हेलो,
हेलो नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म विराटचोक मोरङबाट समीक्षा लिम्बू।
मोरङदेखि समीक्षा लिम्बूजी। लगभग 2 हप्ता अगाडि कुरा भयो जस्तो लाग्यो हाम्रो है।
होइन, म त गरेको थिइनँ।
ओहो, ल ठिक छ। त्यसपछि भन्नु समीक्षाजी, के हुँदैछ नयाँ नौलो जिन्दगीमा?
एकदम नयाँ नौलो ठिकै छ, राम्रै छ, रमाइलै छ, त्यस्तै भन्नुपर्छ, अब त्यस्तै हो।
अब त्यस्तै हो, के गर्नुहुन्छ तपाईँ भन्नुहोस् न त हामीलाई।
म विवाहित हो, घरेसी काम गर्छु, बस्छु, खान्छु है, हिँड्छु डुल्छु साथीहरूसँग।
हिँड्नुहुन्छ, डुल्नुहुन्छ, साथीहरूसँग घुम्नुहुन्छ, सानसानो नानीहरू हुनुहुन्छ होला होइन त?
एउटा छोरो छ 12 वर्षको।
एउटा छोरो छ, छोरोको ख्याल राख्नुहुन्छ होला होइन त? याद गर्नुहुन्छ होला, भइहाल्यो नि त नि। त्यो एकदमै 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 राम्रो फ्यामिली के त्यो चाहिँ हुन्छ नि होइन।
छोरो स्कुल गएको छ।
हाउस वाइफ भनेको त सबसे ठुलो कामै त्यही हो जस्तो लाग्छ है मलाई चाहिँ।
अब त्यही हो, सबैभन्दा राम्रो त अब जे होस् खानु पिउनु बस्नु है, रमाइलो गर्नु, मलाई नि त्यस्तै नै राम्रो लाग्छ।
मिठा मिठा गीतहरू सुन्नुहुन्छ होला। कुन गीत, कुन आर्टिस्ट चाहिँ एकदम मनपर्छ तपाईँलाई?
मलाई चाहिँ सुगम पोखरेलको यस्तै गीत गाउँछु।
सुगम पोखरेल चाहिँ एकदम मनपर्छ। त्यसो भए सुगम पोखरेलले सुन्दै हुनुहुन्छ होला अहिले, के थाहा होइन, उहाँ कतै गाडी चलाउँदै हुनुहुन्छ होला, कतै जाँदै हुनुहुन्छ होला, कान्तिपुर एफएम सुन्दै हुनुहुन्छ होला। ल भन्नु त, सुगम पोखरेललाई के भन्न चाहनुहुन्छ आज तपाईँ?
म सुगम पोखरेलले अझै योभन्दा अझै धेरै धेरै राम्रो राम्रो गीतहरू निकाल्नुहोस्, हामी श्रोताहरूले अझै राम्रो राम्रो तपाईँले हामीले धन्यवाद दिन चाहन्छु भन्छु।
वेल let's hope सुगम पोखरेलले सुन्दै हुनुहुन्छ होला। वेल, को कोलाई सुनाउन चाहनुहुन्छ मिठो गीत?
यो मिठो गीत सुनाउनु पर्दाखेरि सर्वप्रथम तपाईँ हजुरले अनि हाम्रो प्राविधिकमा रहने दादा हजुरलाई अनि केएफएम सुनेर बस्ने सम्पूर्ण मेरो साथीहरूलाई अनि त्यहाँदेखि यहाँ छेउमा रहने उदय सुब्बालाई अनि मेरो छोरो सुगम लिम्बूलाई अनि भाइ हुनुहुन्छ रिजन सुब्बा, बहिनी हुनुहुन्छ कञ्चन लिम्बू अनि योगेन लिम्बूलाई अनि ददिराम लोहन दाइले अघि मलाई कल गर्नुभएको थियो, धेरै धेरै धन्यवाद दाइ भन्छु। अनि एक्सन विराट वरुण चञ्चलले अनि पासमा कल्पना लिम्बू अनि सिन्धुलीमा रहने देवका हालेर सबिना हालेरले धेरै मिस गरेको छु भन्छु मलाई। अनि जो जतिले समीक्षा लिम्बू अनि चिन्नुहुन्छ सम्पूर्ण मेरो साथीहरूले धेरै धेरै मिस गरेको छु भन्दै छुट्टिन्छु। बाई।
धेरै धेरै धन्यवाद समीक्षाजी हामीलाई कल गरिदिनु भएकोमा। मोरङदेखि समीक्षाजी हुनुहुन्थ्यो र दीपक सुगम पोखरेलको कुराकानी थोरै भयो होइन त। So what do you think, Sugam पोखरेलको आवाजमा एउटा मिठो गीत यस भनेर दीपकले पनि भन्दै हुन्छ। So why not, here we go, Sugam Pokharel coming on the airwaves of Radio Kantipur. Radio Kantipur, radio राष्ट्रको। वेल यस, आज म टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ दीपकले, the very handsome Deepak. So केही समयमा चाहिँ यसो हाम्रो रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेज हेर्नु होला, दीपकको ह्यान्डसम ह्यान्डसम हिरो फोटो एउटा म हाल्नेछु केही समयमा। अहिलेको लागि चाहिँ वेल यस 519 55196 दुईवटा नम्बर्स रेडी रहेका छन्। सो कल गर्नुहोस्। Next caller on the line को हुनुहुन्छ, कहाँबाट? हेलो,
हजुर दाइ नमस्ते।
नमस्ते। नमस्ते, धेरै टाढाबाट फोन गर्नुभयो जस्तो लाग्यो नि त मलाई त।
म झापाबाट इन्द्र खत्री बोलिरहेको, गौरादाबाट।
झापा कुन ठाउँमा हुनुहुन्छ ठ्याक्कै?
झापा गौरादा थाहा छ दाइ तपाईँलाई?
झापाको कुन ठाउँ भन्नुभयो, मलाई ठ्याक्कै थाहा भएन।
गौरादा।
मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन। हेर्नुहोस्, झापा चाहिँ मजाले पुगेको छु है, तपाईँले भन्नुभएको ठाउँ चाहिँ ठ्याक्कै ठम्म्याउनै सकेन मैले त भन्नु त।
झापा कहाँ जानुभएको छ दाइ?
अब
गौरादा भनेको कहाँ भन्यो नि दाइ?
बिर्तामोड पुग्नै पर्यो होइन त?
होइन बिर्तामोड, नो बिर्तामोड।
बिर्तामोड कि दमकतिर?
दमकको त्यहाँ एउटा लामो पुल छ नि दाइ।
दमकको एउटा लामो पुल भनेपछि हाम्रो यो ठ्याक्कै कुन चाहिँ पुल भन्नु मैले ठम्याउनै सकेन।
रतुवा खोलाको पुल हो क्या दाइ त्यो?
कुन चाहिँ खोला भन्नुभयो?
रतुवा the name या रतुवा ब्रिज।
Ratuwa खोलाको पुल भन्दा चाहिँ
पाराजुङ्गीबाट 10 किलोमिटर उता जापानिज बाटो छ, त्यहाँबाट जाने हो दाइ।
ओके,
दाइ सन्चै हुनुहुन्छ? नमस्ते, रिएगेन नमस्ते हो क्या?
एकदमै नमस्ते, ओके ओके डन। त्यसो भए भन्नुहोस् के गर्दै हुनुहुन्छ उता झापातिर?
झापातिर घुम्न आउनु पऱ्यो नि दाइ, तपाईँ पनि कहिले नआइदिने।
अनि हेर्नुहोस् यस्तो हुन्छ कि दमक ठ्याक्कै बिर्तामोडतर्फ चाहिँ आइन्छ होइन, बिचतिर त्यति साह्रो रोकिन्न कि फेरि। तपाईँ लखनपुरतिर कि
लोखनपुरबाट अलि तल हो क्या, गौरादा नगरपालिका।
लखन ठ्याक्कै थाहा पाइहाल्यो नि। त्यसो मैले यसो इन्टरनेटमा हेर्दाखेरि चाहिँ महारानी ओ मिलाएँ मैले होइन त?
या पहिला महारानी थियो, अहिले गौरादा नगरपालिका हो क्या दाइ।
ओके गट it. ल हेर्नुहोस् ठ्याक्कै थाहा, यो इन्टरनेटमा बस्ने बित्तिकै तपाईँ कहाँ बस्नुहुन्छ घरै थाहा हुँदो रहेछ।
ल आउनु पऱ्यो नि त हौ घुम्न हाम्रो घरतिर पनि।
ल डेफिनेटली आउनेछु। भन्नुहोस् आज कुन चाहिँ गीत सुनाउन सक्छु म तपाईँको लागि?
मलाई मलाई चाहिँ कुन गीत भन नि दाइ, मलाई नारायण गोपालको ल।
ल डन, नारायण गोपालको आवाजमा एउटा मिठो गीत। ठ्याक्क मैले गौरदा बजार चाहिँ इन्टरनेटमा हेरिरहेको छु, म्याप्समा हेरिरहेको छु होइन, दुर्गा मन्दिर रहेछ, राधाकृष्ण मन्दिर रहेछ होइन त?
दाइ
ठ्याक्कै कतापट्टि बस्नुहुन्छ त? दुर्गा मन्दिर र राधाकृष्ण मन्दिरतिर बस्नुहुन्छ कि कता बस्नुहुन्छ त?
ए दाइ म त अलि तल हो।
अझ तल।
हजुर
के के हुँदैछ त्यहाँ? यसो चहल पहल के के हुँदैछ भन्नुहोस् त, यसो आवाज आइरहेछ।
केही छैन दाइ, तल तल हल्का घाम लागिरहेको छ होइन। अब काठमाडौँको जस्तो हल्का चिसो हुँदैन त्यति, बेलुका बेलुका चिसो हुन्छ दाइ होइन। म चाहिँ जामबाडी भन्ने ठाउँ हो क्या दाइ, जामबाडी भेटल चौक भन्ने ठाउँ, अलिकति गोरदाबाट नि जोस तल जानुपर्छ हौ दादा।
ल अर्को पालि आउँदाखेरि चाहिँ तपाईँको एरियामा तपाईँको हजुर
सुन्नु न दाइ, तपाईँसँग त्यो सीताराम दाजुरियाको गोरदाको बजार भन्ने गीत छ?
वेल हामी प्रयास गर्नेछौँ। तपाईँ नारायण गोपालको गीत भनिसक्नु भएको छ, को कोलाई सुनाउन चाहनुहुन्छ?
ल ल ओके, सुनाउन चाहने भन्दा नि मोरङमा हुनुहुन्छ मेरो मिसेस होइन। हेलो,
हजुर हजुर भन्नुहोस् न।
मोरङ धुलाबारीमा हुने मिसेस तरू थापा होइन, अनि मेरो सानो पुल्टुङ छोरो छ शुभम खत्री है। अनि त्यसै गरेर अनि अमेरिका भर्जिनियातिर बस्नुहुन्छ बुवा भक्तबहादुर खत्री होइन, उहाँलाई पनि सुनाउन चाहने मामु शिवमाया खत्री, अनि दादा पनि उही हुनुहुन्छ वासिङटन डिसीमा होइन, मिनबहादुर खत्री।
उहाँलाई पनि सुनाउन चाहनुहुन्छ त्यसमा? हो, सब परिवार अमेरिकामा।
अनि मलाई चिन्ने सम्पूर्णलाई, अनि तपाईँले पनि ल, अनि हाम्रो त्यो दिपक दाईलाई पनि है।
Thank you very much brother, thank you very very much हामीलाई कल गरिदिनु भएकोमा।
okay.
वेल there you go, झापादेखि चाहिँ गौरदाबाट चाहिँ उहाँले कल गर्दै हुनुहुन्थ्यो। ठ्याक्क इन्टरनेट अगाडि बसेपछि ठ्याक्कै थाहा हुन्छ उहाँ चाहिँ कहाँ बस्नुहुन्छ भनेर। नभए दमकबाट चाहिँ लगभग I believe लगभग 30 किलोमिटर्स तल डाउन साउथ रहेछ। Alright, thank you very much हामीलाई कल गरिदिनु भएकोमा। And Deepak, if you're ready, let's go ahead and play in the legend Narayan गोपालको आवाजमा यो मिठो गीत। मिठा मिठा गीत सङ्गीत सुनाउने क्रम हामी जारी नै राख्नेछौँ। सुन्दै हुनुहुन्छ the station of the nation radio Kantipur, radio राष्ट्रको। म हुँ सञ्जय विथ के छ नेपाल। हरेक सोमबारको के छ नेपालमा चाहिँ म तपाईँलाई साथ दिन आउने गर्छु र आज पनि रमाइलो रमाइलो गीत सङ्गीतहरू तपाईँको रोजाइको चाहिँ हामीले सुनाइरहेका छौँ र फेसबुक मार्फत पनि इन टच रहन सक्नुहुन्छ। केही समयमा चाहिँ एउटा स्टेटस म अपलोड गर्छु हाम्रो अफिसियल फेसबुक पेज रेडियो कान्तिपुरमा र त्यसको मुनि चाहिँ कमेन्ट गरिदिनु भयो भने कुनै मेसेज रहेका छन् भने त्यो लेखिदिन सक्नुहुन्छ अथवा कुनै गीत सुन्न चाहनुहुन्छ भने well make sure that you put in the आर्टिस्टको नाम र कुन गीत सुन्न चाहनुहुन्छ गीतको बोल चाहिँ तपाईँले वेल लेखिदिनु भयो भने चाहिँ हामी दुईजना दिपक र म सञ्जय सुनाउने नै छौँ। अगाडि बढ्दै अर्को एकजना साथीसँग कुराकानी गरिहालौँ। छोटो मिठो कहाँबाट कल गर्दै हुनुहुन्छ? हेलो,
हेलो नमस्ते दाइ,
नमस्ते, को बोल्दै हुनुहुन्छ होला?
सन्तोष लिम्बू तेह्रथुमबाट।
सन्तोष लिम्बू तेह्रथुमबाट होइन त? के छ सन्तोषजी खबर, नयाँ नौलो के हुँदैछ तपाईँको जिन्दगीमा?
नयाँ नौलो एकदम ठिकै छ दाइ है, चिसो बढिरहेको छ तेह्रथुमतिर एकदम त्यस्तै छ भन्नुपर्छ।
काठमाडौँको कुरा गर्नुपर्दाखेरि पनि ठ्याक्कै दुई दिन अगाडिको कुरा रहेको छ होइन। असिना त आमा, मेरो घर अगाडिको कुरा गर्नुपर्दाखेरि हेर्नु सन्तोषजी, 1 फुटको चाहिँ असिना परेको थियो ल।
हजुर दाइ के छ खबर?
त्यही त हो नि, हेर्नुहोस् जाडो बढ्दैछ, अब अलि न्यानो भएर चाहिँ बस्ने खबर चाहिँ अहिले त्यही चल्दैछ। हेर्नुहोस् तातो चिया खायो बस्यो होइन त।
हजुर
तेह्रथुम हुनुहुन्छ, ठ्याक्कै कता हुनुहुन्छ तपाईँ तेह्रथुममा?
तेह्रथुमको म पञ्चकन्या हो।
पञ्चकन्या। यहाँ इन्टरनेट मार्फत चाहिँ पञ्चकन्या खोज्न कोसिस गर्दैछु म, अलिकति अलिकति अझ दिनुहोस् न डिस्क्रिप्सन। पञ्चकन्या ठ्याक्कै कतापट्टि पर्यो त?
पहिलाको गाविस चाहिँ पञ्चकन्या हो, अब हालको गाउँपालिका छदर गाउँपालिका हो।
छदर गाउँपालिका खोज्न कोसिस गर्दैछु म, हेर्नुहोस् ठ्याक्कै चाहिँ भेट भएन। केही समय अगाडि चाहिँ हामीलाई एकजना साथीले फोन गर्नुभएको थियो होइन त, उहाँले चाहिँ ठ्याक्क कल गर्नुभएको थियो हामीलाई चाहिँ केही समय अगाडि झापाबाट होइन त।
हजुर
अब तपाईँसँग कुराकानी भयो तेह्रथुमबाट होइन त। अब केही समयमा अर्को साथीसँग कुरा हुन्छ कतै न कतैबाट, जे होस् नेपालभरिको जानकारी चाहिँ एकदम राम्रोसँग पाइन्छ है यो सोबाट, हो कि होइन भन्नुहोस् त?
हजुर हजुर एकदमै।
ए ल भन्नुहोस्, आज कुन चाहिँ गीत दिपकले यहाँ मलाई भनिसक्नुभयो, कुन गीत सुन्न चाहनुहुन्छ?
मलाई प्रमोद खरेलको लगाइदेऊ न मायाले भन्ने छ नि सङ।
त्यो नयाँ सङ, त्यो भिडियो हेर्नुभयो कि भएन?
हजुर हेरेको छु दाइ।
ए प्रियङ्का कार्की हुनुहुन्छ क्यारे होइन त?
हजुर एकदमै।
ओ ल भन्नुहोस्, को कोलाई सुनाउन चाहनुहुन्छ यो गीत?
बोनसमा हजुरहरू सबैजनाको लागि, अनि हाम्रो प्रवीण मगर हुनुहुन्छ, राई अजय, ह्याङमा राई, छुची रितिका, गरिमा राई लगायत मेरो नाम र आवाजसँग परिचित सबलाई भन्दै।
डन, thank you very much brother, call गरिदिनु भएकोमा। तेह्रथुमदेखि हामीलाई कल गर्दै हुनुहुन्थ्यो उहाँले र प्रमोद खरेलको आवाजमा चाहिँ मिठो गीत सुनाउन चाहन्छु म, लगाइदेऊ न मायाले। म्युजिक भिडियो त युट्युबमा केही समय अगाडि लगभग I believe लगभग 4-5 महिना अगाडि चाहिँ मैले युट्युबमा हेरेको थिएँ। एकदमै रमाइलो म्युजिक भिडियो पनि रहेको छ यो गीतको, एकदमै रमाइलो गीत रहेको छ। So Deepak, Hit it. Here we go, here we go, here we go. Well, म हुँ सञ्जय, सुन्दै हुनुहुन्छ none other than the station of the nation. समय भएको छ 1:48 according to studio time र अर्को एकजना साथी लाइनमा हुनुहुन्छ। कहाँबाट को हुनुहुन्छ उहाँसँग पनि well, let's go and talk to him or her. Hello,
Hello नमस्ते, गुड आफ्टरनुन दाई।
नमस्ते, गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ होला?
हजुर, म बोल्दैछु भोजपुरबाट नुयाङ सर बोल्दैछु भन्नुपर्छ।
नाम ठ्याक्कै चिनेन है मैले। नाम के भन्नुभयो आफ्नो?
नुयाङ सर हो।
नुयाङ भन्नुभयो त्यसो भए।
नुयाङ सर।
ओके, वेल भोजपुर ठ्याक्कै कता हुनुहुन्छ तपाईँ चाहिँ?
भोजपुर ठेके भन्नु पर्यो, हटेगढी गाउँपालिका वडा नम्बर 5बाट बोल्दैछु।
वडा नम्बर 5बाट बोल्दै हुनुहुन्छ। कति क्लासमा पढ्नुहुन्छ?
म अहिले 12मा पढ्छु।
12मा पढ्नुहुन्छ। एकदम सोच्नु पर्यो नि त त्यसो भए 12मा पढ्छु भनेर भन्दाखेरि चाहिँ होइन त। एक्जाम्स कहिले आउँदैछ, के हुँदैछ भन्नुहोस् हामीलाई।
एकदम अब आउँदैछ भन्नुपर्छ दाइ।
नजिकै नजिकै आउँदैछ। कसले फोन लगाइदियो त आज तपाईँलाई, कि आफै फोन लाउनु भयो त?
आफै फोन डायल गर्दै बसेको मजाले लाग्यो।
ठ्याक्कै लागिहाल्यो है। ल ठिक छ। वेल आज मिठा मिठा गीत सङ्गीतहरू मैले सुनाउँदैछु होइन त। तपाईँलाई चाहिँ कुन चाहिँ आर्टिस्टको गीत चाहिँ आज सुन्नु मन छ र कुन चाहिँ आर्टिस्ट चाहिँ फेभरेट आर्टिस्ट हुनुहुन्छ ल भन्नुहोस् त?
आज छ भने चलचित्र सङ सुनौँ न।
चलचित्रको गीत ल भन्नुहोस्, कुन चाहिँ सिनेमा चाहिँ तपाईँलाई एकदमै मनपर्छ?
जुन भए पनि प्ले गरिदिनु न।
जुन भए पनि प्ले गरिदिने।
हजुर।
Right, not a problem. ठ्याक्क मेरो अगाडि चाहिँ दिपकले मलाई भन्दै हुनुहुन्छ प्रियङ्का कार्की र दयाहाङ राईको एउटा कस्तो मिठो गीत रहेको छ होइन, त्यो गीत हामी सुनाउँछौँ है त।
ए भइहाल्छ नि, सुनाइदिनुहोस् न।
ल ठिक छ, को कोलाई सुनाउन चाहनुहुन्छ?
स्पेसली हजुरलाई भन्न चाहन्छु।
Okay
अनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर एफएम टिम गरेर बस्ने सम्पूर्ण श्रोताहरूलाई पनि गीत सुन्नु मजाले इन्जोय गर्नुहोला भन्न चाहन्छु। अनि मेरो प्यारो साथीहरू छ, मेरो छेउमा हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ, मेरो प्यारो साथी हुनुहुन्छ, उहाँलाई सुनाउन चाहन्छु।
okay,
एन्ड मेरो प्यारो साथीहरू हुनुहुन्छ सरदेखि कल्पना सङपाङ, वरुण चञ्चल राई, अशोक लक्ष्मी एन्ड चक्रबन्त दादा, शङ्कर दादा एन्ड सन्तोष लिम्बूलाई भन्ने नमस्कार। Take care, bye.
take care and bye bye. Well, there you go. Such a sweet voice, hey Deepak? Such a sweet voice after a while. So 1:50 भएको छ, 1:50 गइसकेको समय right here on our studio watch. काठमाडौँबाट चाहिँ, काठमाडौँ एक्ज्याक्ट नभए ललितपुरबाट चाहिँ हामी चाहिँ वेल लाइभ रहेका छौँ राइट here on the पुल्चोकको डाँडा। सो यो मिठो गीत हामी सुनाउन चाहन्छौँ। सिनेमाको नाम रहेको छ झोले। उहाँले चाहिँ कुनै सिनेमाको गीत सुनाइदिनुहोस् भनेर भन्नुभएको थियो। दयाहाङ राई र प्रियङ्का कार्कीको चलचित्र रहेको थियो यो। Such a beautiful beautiful song, one of my all time favorite songs to tell you the truth. So let's go ahead and enjoy this beautiful songs. Make sure that you stay tuned to Radio Kantipur, Radio Rashtrako. Beautiful beautiful songs coming your way. अर्को एक घन्टाको समय 3 बजीसम्म चाहिँ म तपाईँलाई साथ दिने गर्छु। 1:55 गइसकेको समय रहेको छ right here on, well, right here in Nepal, to tell the truth. र मिठा मिठा गीतहरू चाहिँ केही समयमा अझ सुनाउनेछु। मेसेज पठाउन चाहनुहुन्छ भने चाहिँ हामीलाई हाम्रो फेसबुक पेज मार्फत इनटच रहन सक्नुहुन्छ। Sanjay live with Kiss Nepal, post in your message below भनेर चाहिँ एउटा स्माइली पनि मैले well right here smiley पनि एउटा पब्लिस गरेको छु हाम्रो रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा। सो अगेन मेसेज पठाउँदै गर्नुहोला। I'm gonna be reading them out. कुनै गीत सुन्न चाहनुहुन्छ भने well, make sure that you write that as well. Kiss Nepal right here with Sanjay. Requested by Vimal Dangol. Well, that was Callum Scott with Dancing on My Own. Well, English geet, Hindi geet, Nepali geet, Chinese geet, Japanese geet, I don't care. तपाईँको रोजाइको गीत चाहिँ हामी सुनाउने गर्छौँ हरेक सोमबार 2 बजीदेखि 3 बजीसम्मको के छ नेपालमा चाहिँ तपाईँले मेसेज पठाउनुहुन्छ, मैले मेसेज पढ्छु र तपाईँको रिक्वेस्ट चाहिँ वेल बजाउने गर्छु। सन्दीप पौडेलले भन्नुहुन्छ, है Sanjay bro, very very warm afternoon. Well, a very very warm afternoon to you as well. And what's going on in your life? Health dot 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 भनेर उहाँले लेख्नु भएको छ। Health is pretty good. Eating right, brother. I'm eating right, staying fit, going to the gym. That's what I'm up to. I'm Sandeep Paudel from Pokhara. I would like to dedicate the upcoming song to my friends and to all the KFM listeners. And bye, bro. Have a nice day भनेर चाहिँ Sandeep sends over a message, and I'd like to go ahead and say thank you very much, Sandeep, for sending over a message all the way from my second favorite city in Nepal, which is Pokhara, first being Kathmandu itself. Thank you very much, Sandeep. Next up, Punk Still Alive.
is his Facebook name. उहाँको फेसबुक नाम चाहिँ पङ्क स्टिल अलाइभ रहेको छ र उहाँको नाम रहेको छ सुभाष सुन्दस र उहाँले भन्नुहुन्छ भोजपुरदेखि हामीलाई मेसेज पठाइरहनु भएको छ र currently in Malaysia and I'd like to go ahead and dedicate the upcoming song to my younger brother Krishna Dhanraj Solti, who is still in Bhojraj, and Bobby Hang Solti. Alright, उहाँहरूले सुन्दै हुनुहुन्छ होला भन्ने चाहिँ आशा मैले गरेको छु। र अर्को मेसेज हामीलाई पठाउनुहुन्छ उमेश शर्माले र उहाँले शिव परियारको कुनै गीत सुनाइदिनु होला, म मेरो सम्पूर्ण परिवारलाई सुनाउन चाहन्छु भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ। सो why not, उमेशको रिक्वेस्टमा चाहिँ हामी अर्को एउटा मिठो गीत सुनाउँछौँ शिव परियारको आवाजमा र अगेन मेसेज पठाउँदै गर्नुहोला। अफिसियल फेसबुक पेज रहेको छ radio Kantipur, so go there, send us a message. Here comes Shiv Pariyar. Kanchan गुरुङले रिक्वेस्ट गर्नुभएको वेल अङ्कित तिवारीको गीत हामीले सुनाइसकेका छौँ right on the station of the nation. म हुँ सञ्जय र साथ दिन्छु म एक्ज्याक्टली टिल 3 o'clock, 2:26 गइसकेको समय रहेको छ काठमाडौँको कुराकानी गर्नुपर्दाखेरि चाहिँ। And it's starting to get really cold. काठमाडौँको कुराकानी गर्नुपर्दाखेरि चाहिँ अहिले 22 डिग्री भए पनि साँझ पख चाहिँ लगभग हुन्छ नि 9-10 डिग्रीसम्म नि पुग्न सक्छ। सो जहाँ हुनुहुन्छ अहिले, जुन ठाउँमा हुनुहुन्छ अहिले, वेल आफ्नो कुराहरू चाहिँ सेयर गर्न सक्नुहुन्छ फेसबुकमा। You can go and find us. By the way Deepak, थोरै चाहिँ अलिकति टक ओभर बढाइदिनुहोस् please, thank you very much. र फेसबुकमा इन टच रहन सक्नुहुन्छ, त्यसको लागि चाहिँ it's very simple. आफ्नो फेसबुक पेज खोल्नुहोस्, माथि सर्च बारमा चाहिँ रेडियो कान्तिपुर भनेर सर्च गर्नुहोस्, लाइक गर्नुहोस् हाम्रो अफिसियल फेसबुक पेजलाई अहिलेसम्म गर्नु भएको छैन भने। And then yes, there is a status Sanjay live with Ke Cha Nepal भनेर त्यसको मुनि चाहिँ कमेन्ट गरिदिनु होला, म पढ्ने नै छु। Like this message. Dilkumar खड्काले भन्नुहुन्छ हेलो दाई दर्शन नमस्ते। वेल दर्शन नमस्ते टु you as well. म दिलकुमार खड्का अजम्बरी मिडिया ग्रुपबाट भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ भने शर्मिला अधिकारीले भन्नुहुन्छ हेलो हाई नमस्ते, it's me प्रगतिशील मिडिया ग्रुपको वेल दो शर्मिला अधिकारी भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ। राइट, कति धेरै मिडिया ग्रुपहरू, गुड। हेलो सञ्जय दाई नमस्कार है, it's me Praveen Magar all the way from Bhojpur. आज मलाई नवीन के भट्टराईको कुनै पनि सङ प्ले गरिदिनु होला भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ। दिपक के भन्ने, नवीन के भट्टराई फिक्का फिक्का मेबी, दिपकले पनि यस भन्दै हुन्छ। प्रवीणजी तपाईँको रोजाइको अनुसार चाहिँ हामी यो मिठो गीत सुनाउँछौँ। फिक्का फिक्का by Naveen K Bhattarai is coming on your airwaves right now. So again stay tuned, stick around, enjoy and keep listening to Radio Kantipur. Alina सिलवालको well रोजाइमा चाहिँ, अलिना सिलवालको रोजाइमा चाहिँ विपुल छेत्रीको आवाजमा त्यो मिठो गीत हामीले सुनाएका छौँ, Syndicate, one of the all time hit songs of ever and ever and ever. अहिलेको लागि चाहिँ मलाई टेक्निकली सपोर्ट गर्दै हुन्छ नवराज दाइले, थोरै टकौर बढाइदिनु होला नवराज दाई, thank you very much. And यस अगाडि बढ्दै अन्य मेसेजहरू चाहिँ वेल पढ्ने क्रममा जारी राख्न चाहन्छु। सानो मिशा शर्माले भन्नुहुन्छ हेलो दाई के छ, well all good all good. जापानको टोकियोबाट चाहिँ म सुनिरहेको छु यो समयमा। Upcoming song dedicated to my whole Facebook friends and all my friends back home in Nepal भन्छ उहाँ लेख्नुहुन्छ भने मनिषा खनालले भन्नुहुन्छ नमस्ते दाई, it's me Manisha Khanal धनकुटाबाट र प्लिज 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 तपाईँको रोजाइमा चाहिँ कुनै गीत सुनाइदिनु होला, मनोज राजको आवाजमा सुनाइदिए म झनै खुसी हुन्छु भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ। Not a problem, हामी एउटा मिठो गीत मनोज राजको आवाजमा चाहिँ सुनाउने नै छौँ तपाईँको लागि। Next message comes in from Dor Bikram Basnet. उहाँले भन्नुहुन्छ hello Sanjay bro, good afternoon, it's me Dor Bikram Basnet all the way from Doha Qatar. Can you please play me a song by Karnadas भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ। कर्णदास केही समयमा, अहिलेको लागि चाहिँ मनोज राजको आवाजमा right on Radio Kantipur, right on Ke Cha Nepal with me Sanjay. Here comes this beautiful song. तपाईँकै रोजाइमा मिठा मिठा गीतहरू सुनाएँ मैले यो 2 घन्टाको समयमा। जो साथीहरूले सुनिदिनु भयो, मेसेज पठाइदिनु भयो, कल गरिदिनु भयो, thank you very much भनेर भन्न चाहन्छु। र यस अर्को हप्ता अर्को सोमबार हाम्रो भेटघाट हुन्छ नै, तबसम्मको लागि चाहिँ thank you very much for listening to Ke Cha Nepal with me Sanjay. See you guys soon and keep listening to Radio Kantipur.